बिबिसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा प्रधान न्यायाधीशको रूपमा काममा फर्किने चोलेन्द्र शमशेर जबराको प्रयासमा सर्वोच्च अदालतको रोक।
संसद सचिवालयको महासचिवको पत्र कार्यान्वयन नगर्नु नगराउनु भनेर अन्तरिम आदेश जारी भएको छ।
नेपाल बारका अध्यक्षलाई प्रश्न, महाभियोग प्रस्ताव एउटा प्रतिनिधि सभाबाट अर्कोमा सर्ने कुनै कानूनी व्यवस्था छ?
ठ्याक्कै उल्लेख छैन, तर संविधानको धारा 101 को 6 महाभियोगको कारवाही प्रारम्भ भएपछि यो अन्त्य गर्नुपर्छ भन्ने तर्फ इङ्गित देखिन्छ।
र रुसी कैदबाट फर्किएकी अमेरिकी बास्केटबल खेलाडीको स्वास्थ्य सामान्य रहेको अधिकारीहरूद्वारा पुष्टि। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। संयुक्त राष्ट्रसंघीय मानव अधिकार प्रमुखले चीनको मानव अधिकार अवस्थाबारे निकै गम्भीर चिन्ताहरू रहेको भन्दै त्यसबारे बेजिङसँग कुरा गर्न दृढ रहेको बताएका छन्। विश्वव्यापी मानव अधिकार घोषणा पत्रका सिद्धान्तको अवलम्बनतर्फ फर्कन फोल्कर टुर्कले विश्व नेताहरूलाई आग्रह समेत गरे। तर उइगर मुस्लिम विरुद्ध चीनले मानवता विरुद्ध अपराध गरेको हुन सक्ने राष्ट्रसंघीय प्रतिवेदनपछि चीन संवादबाट पछि हट्न सक्ने सम्भावना पनि उनले औल्याए। राष्ट्रसंघको मानव अधिकार प्रमुखमा गत अक्टोबरमा नियुक्त भएका टुर्कले मानव अधिकार दिवस मनाउने सन्दर्भमा पछिल्लो अभिव्यक्ति दिएका हुन्। मस्को स्थित एउटा अदालतले रुसका एक प्रभावशाली विपक्षी राजनीतिज्ञ इलिया यासिनलाई युक्रेन युद्धबारे गलत सूचना फैलाएको आरोपमा दोषी ठहर गरेको छ। युक्रेनको राजधानी किएभ नजिक बुचा सहरमा रुसी फौजहरूले गरेका दमनका प्रमाणबारे यासिनले आफ्नो युट्युब च्यानलमा गत अप्रिलमा छलफल गरेका थिए। छलफलमा उनले बुचा घटनाबारे रुसको आधिकारिक धारणाप्रति पनि संशय व्यक्त गरेका थिए। युक्रेनमा भइरहेका हत्याका लागि रुसी राष्ट्रपति भ्लादिमिर पुटिन जिम्मेवार रहेको भन्दै यासिनले युद्ध रोक्न अदालत समक्ष यसै साता अनुरोध गरेका थिए। बांग्लादेशमा प्रमुख प्रतिपक्षी दलका दुईजना नेता विरुद्ध प्रहरीमाथि आक्रमण गर्न उक्साएको र योजना बनाएको आरोप पत्र दायर गरिएको प्रहरीले जनाएको छ। बांग्लादेश नेसनलिस्ट पार्टी बीएनपीका नेताद्वय मिर्जा फखरुल इस्लाम र मिर्जा अब्बासलाई पक्राउ गरिएको केही घण्टापछि अदालतमा उपस्थित गराइएको थियो। संवाददाता रजनी वैद्यनाथन भन्छिन्,
The opposition Bangladesh National Party says their offices have been raided by police.
प्रहरीले पार्टी कार्यालयमा छापा मारेको र महासचिव सहित पार्टीका थुप्रै नेता र शनिबारको र्यालीको आयोजना गर्ने नेतालाई पक्राउ गरेको विपक्षी दलले जनाएको छ। संवाददाता रजनी वैद्यनाथन। विपक्षी दलले चुनाव अघि प्रधानमन्त्री शेख हसिनाको राजीनामा लगायतका माग गर्दै आएका छन्। सरकार विरोधी प्रदर्शनकारीलाई मृत्युदण्डको सजाय सुनाउने इरानी न्यायालयको त्यहाँका धार्मिक अधिकारीहरूले प्रशंसा गरेका छन्। तेहरानमा सडक अवरुद्ध गरेको र बसिज अर्धसैन्य बलका सदस्यलाई घाइते बनाएको अभियोगमा दोषी ठहर गर्दै मोहसिन सेकारीलाई हिजो मात्र मृत्युदण्ड दिइएको थियो। उक्त सजायले अन्तर्राष्ट्रिय रूपमा आक्रोश निम्त्याएको छ। संयुक्त राष्ट्रसंघको मानव अधिकार उच्च आयुक्त कार्यालयले प्रदर्शनलाई मत्थर पार्ने उद्देश्यका साथ मृत्युदण्ड दिइएको जनाएको छ। र अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफ की प्रबन्ध निर्देशकले कोभिड सम्बन्धी कडा प्रतिबन्धहरू हटाउने चीनको निर्णयले देशभित्र र बाहिर आर्थिक वृद्धिमा सघाउ पुर्याउने बताएकी छन्। विभिन्न अन्तर्राष्ट्रिय वित्तीय संघ संस्थाका प्रमुखहरूसँगै पूर्वी चीनको भ्रमणका क्रममा क्रिस्टलिना गियोर्गिभाले चिनिया अर्थतन्त्रको पुनरुत्थानले अन्यत्रको अर्थतन्त्रलाई पनि टेवा पुर्याउने बताएकी हुन्। विश्व व्यापार संगठन डब्ल्यूटीओका निर्देशकले महामारी र युद्धले निम्त्याएको अनिश्चिततासँग जुझिरहेको विश्वलाई एक तहको राहत मिल्ने विश्वास व्यक्त गरेका छन्। यो बिबिसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई स्वागत छ। सर्वोच्च अदालतले आफ्ना प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई काममा फर्किन नपाउने गरी एउटा आदेश जारी गरेको छ। महाभियोग लागेपछि निलम्बित जबरालाई काममा फर्किने बाटो खुला गरिदिएको संघीय संसद सचिवालयको पत्र कार्यान्वयन नगर्न संवैधानिक इजलासले आज अन्तरिम आदेश जारी गरेको हो। यससँगै आउँदो साता अवकाश हुन लागेका जबरा सर्वोच्च अदालत फर्किने सम्भावना करिब करिब अन्त्य भएको जानकारहरूले बताएका छन्। प्रस्तुत छ एक रिपोर्ट। जबराले बुधबार प्रधान न्यायाधीशको रूपमा काममा फर्किने घोषणा गरे लगत्तै वकिलहरूको छाता संगठन नेपाल बार एसोसिएसन आन्दोलित बन्यो र जबरालाई रोक्न त्यसै दिन रिट निवेदन पनि दर्ता गरियो। रिटमा संसद सचिवालयका महासचिवले जबरालाई काममा फर्किने बाटो खोल्ने गरी लेखेको पत्र कार्यान्वयन नगर्न माग गरिएको थियो। कायम मुकायम प्रधान न्यायाधीश सहित 5 जना न्यायाधीशको संवैधानिक इजलासले उक्त रिट निवेदनमा दिएको आदेशबारे जानकारी दिँदै सर्वोच्चका सहायक प्रवक्ता देवेन्द्र ढकालले भने,
सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता पूर्णमान शाक्य समेतले संसद सचिवालयको महासचिवले लेख्नु भएको पत्रको सन्दर्भमा जुन रिट निवेदन दायर गर्नुभएको थियो, संवैधानिक इजलासले 2079 8/21 को पत्र कार्यान्वयन नगर्नु नगराउनु भनेर अन्तरिम आदेश जारी भएको छ।
संसद सचिवालयका महासचिव भरतराज गौतमले महाभियोगको बाँकी प्रक्रिया अघि नबढेको र प्रतिनिधि सभाको निर्वाचन भइसकेको सन्दर्भ उल्लेख गर्दै आफूले पहिले लेखेको निलम्बनको चिठी निष्प्रभावी भएको पत्र लेखेका थिए। उक्त पत्र सर्वोच्च पुगे लगत्तै न्यायाधीशहरूको पूर्ण बैठकले त्यसबारे थप प्रश्नहरू सोधेर महासचिवलाई पत्र पठाउने निर्णय गरेको थियो। आजको इजलासले संसद सचिवालयका महासचिवको पत्रमा निष्प्रभावी हुने कानूनी आधार नखुलेको ठम्याएको छ। उसले भनेको छ, संविधानद्वारा प्रतिनिधि सभालाई प्रदान गरिएको अधिकार महासचिवले प्रयोग गरेको सम्बन्धी गम्भीर र महत्वपूर्ण प्रश्न खडा भएको सन्दर्भमा महासचिवले लेखेको पत्रको तत्काल कार्यान्वयन हुनु सुविधा सन्तुलनका दृष्टिले हेर्दा मनासिब देखिएन। गत वर्षको फागुन महिनामा महाभियोग दर्ता भए पनि लामो समयसम्म त्यसबारे छलफल नगरी प्रतिनिधि सभाको कार्यकाल अन्त्यमा पुगेपछि छानबिन गरेर एउटा समितिले महाभियोग अघि बढाउने ठहर सहितको प्रतिवेदन बुझाएको थियो। सत्तापक्षले लगाएको महाभियोग जबराको कार्यकाल सकिँदासम्म उनलाई निलम्बनमा राख्ने नियतले अघि नबढाइएको विपक्षी एमाले आरोप लगाउने गरेको थियो। ऊ सहित कतिपयले महाभियोग प्रस्ताव एउटा प्रतिनिधि सभाबाट अर्कोमा सर्ने कुनै कानूनी वा संवैधानिक प्रावधान नरहेको तर्क गर्ने गरेका छन्। तर सर्वोच्च अदालतको आजको आदेशबाट नयाँ प्रतिनिधि सभाले जबरा विरुद्धको महाभियोग टुङ्गो लगाउनु पर्ने अवस्था बनेको कतिपयको बुझाइ पाइन्छ। के अदालतको आजको आदेशबाट त्यही अवस्था बनेको हो? यो प्रश्न हामीले रिट निवेदनको पक्षमा बहस समेत गरेका नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेलाई सोधेका थियौं।
आउँदो प्रतिनिधि सभाले महाभियोग टुङ्गो लगाउनु पर्ने गरी यो अगाडि बढ्यो भन्ने हामीले पनि बुझेका छौँ। हालाकि यो विषयको आज अन्तरिम आदेश मात्रै हो, यसको अन्तिम फैसला आउन बाँकी नै छ। संसदको आगामी अधिवेशनमा यो विषय पास हुने या नहुने भन्ने विषय सदनमा छलफल हुन्छ भन्ने मलाई पनि लाग्दछ।
सर्वोच्च अदालतका पाँचैजना वरिष्ठ न्यायाधीशहरू कायम मुकायम प्रधान न्यायाधीश सहितको इजलासले आदेश दियो, तर त्यसमा कतै संविधानको कानुनको कहीँ उल्लेख गरिएको छैन। यो चाहिँ किन भएको होला?
आदेश म पनि भर्खरै पढ्दैछु, आदेश चाहिँ म पनि भर्खरै हेरिराखेको छु। त्यसैले गर्दाखेरि सामान्यतया अन्तरिम आदेश भनेको चाहिँ अब यो जुन विषय तत्काल रोक्नु पर्ने विषयमा दिइने आदेश हो। उल्लेख भए पनि नभए पनि सर्वोच्च अदालत नियमावली यसको ब्याकग्राउन्ड हो। प्राइमा फेसी केस भनेर भन्ने गरिन्छ। प्रथम दृष्टिमा नै यो आदेश ठिक छैन या यो आदेश दिनुपर्ने अवस्था देखियो, जुन सुविधा र सन्तुलनको कुरा उल्लेख भएको छ, यो हेर्ने बित्तिकै यो आदेश चाहिँ यो लेख्न मिल्ने होइन संसदको महासचिवले, किनभने कुनै कानुन टेकेर लेखेको त्यहाँ पनि छैन। त्यस कारणले गर्दाखेरि लेख्न नमिल्ने पत्र लेखेको हुनाले यो पत्र चाहिँ प्राइमा फेसी रूपमा गलत भयो भनेर चाहिँ सर्वोच्च अदालतले भनेको भन्ने बुझ्दछु म चाहिँ।
तपाईँले पनि भनिहाल्नुभयो, आउँदो प्रतिनिधि सभाले पनि यो महाभियोगलाई निरन्तरता दिनुपर्ने बुझिन्छ होइन? संविधानमा कानुनमा त्यस्तो कुनै दफा छ एउटा प्रतिनिधि सभाबाट अर्को प्रतिनिधि सभामा त्यस्तो सर्ने?
यस्तो हो, ठ्याक्कै कानुनमा यही कुरा भनेर उल्लेख भएको छैन, तर संविधानको धारा 101 को 6 ले चाहिँ के भन्छ भने प्रधान न्यायाधीशले महाभियोगको कारवाही प्रारम्भ भएपछि अन्त्य नभएसम्म काम गर्न पाउनुहुन्न भन्ने कुरा उल्लेख गरेको हुनाले चाहिँ प्रारम्भ भएपछि यो अन्त्य गर्नुपर्छ भन्ने तर्फ इङ्गित भएको चाहिँ देखिन्छ।
हो, त्यही अन्त्य चाहिँ कहिले हुन्छ?
र
यदि टुङ्ग्याउन सकेन भने प्रतिनिधि सभाको आयु सिद्धियो, जस्तो विधेयकहरू निष्प्रभावी हुन्छन्, एक थरीको तर्क के भने यो प्रस्ताव पनि निष्क्रिय भइसक्यो, अब त्यो चाहिँ के को आधारमा कहिले टुङ्गिन्छ भन्ने अनुमान गर्ने?
होइन, यसको कारवाही प्रारम्भ भयो, जस्तो कि उहाँसँग बयान लिने काम भयो, केही व्यक्तिहरूलाई आरोपित गर्नुभयो या नाम लिनुभयो, उहाँहरूसँग पनि बुझ्ने काम भयो, प्रमाण माग्ने काम भयो र महाभियोग उपसमितिले सिफारिस गरेर सभामुख समक्ष बुझाइसकेपछि सभामुखले प्रतिनिधि सभामा पेश गर्नु भनेर तोक पनि लगाउनु भयो।
मैले बुझ्न खोजेको पनि यहाँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, सभामुखले पनि तोक लगाउँदा संविधानको धारा अथवा प्रतिनिधि सभाको नियमावली यति बमोजिम पेश गर्नु भन्ने त छैन। यदि आफ्नो पदावधि सिद्धिन लागेको कुनै राजनीतिक नेतृत्वले गरेको संविधान अथवा कानुन विपरीतको तोकादेश मान्न प्रशासनिक निकाय बाध्य हुन्छ।
होइन, यस्तो हो, मलाई त्यसैले कस्तो लाग्दछ भने सार्वभौम संसदको विषय भनेर भनिएको यो विषयमा चाहिँ अहिले कस्तो भयो भने उहाँको यो अदालत फिर्ती हुने कुरा यो पत्रले गरेको हो कि भन्ने जस्तो देखिएपछि यो कुरा उठ्यो। त्यसैले मलाई पनि यो सार्वभौम संसदकै विषयमा छोडिदिनुपर्छ भन्ने लाग्छ, किनभने संसद भनेको कानुन बनाउने निकाय पनि हो।
तपाईहरूले स्वच्छ र राम्रो मानेको प्रधान न्यायाधीश आयो र उनको विरुद्धमा महाभियोग लाग्यो र संसदले उनको कार्यकाल सिद्धिँदासम्म हेर्दिएन भने चाहिँ
यसमा एउटै कुरामा रोकिनुपर्छ भन्ने पनि छैन। यस्तो लाग्यो भने कसैले चाहिँ पब्लिक इन्ट्रेस्ट लिटिगेसनकै रूपमा नागरिक हित याचिका भनिन्छ नि, नागरिक हितसँग सम्बन्धित विषयवस्तु बनाएर पनि सर्वोच्च अदालतमा व्याख्याको लागि पनि जान सकिन्छ। यही मुद्दाबाट पनि अरू लिखित जवाफहरू आउँदाखेरि व्याख्या होस् भनेर पनि जान सकिन्छ र यसलाई अग्राधिकारमा राखेर मुद्दाको छिनोफानो होस् भनेर जाँदाखेरि पनि यसको व्याख्या हुन सक्ने अवस्था छ।
कतिपयले के भन्छन् भने चोलेन्द्र शमशेर जबरा नभइदिएको भए तपाईँहरूले टेक्ने धारा त के हुन्थ्यो भने जसरी विधेयक निष्क्रिय हुन्छ त्यसै गरी यो प्रस्ताव पनि निष्क्रिय हुन्छ प्रतिनिधि सभाको कार्यकाल सिद्धिएपछि भन्नुहुन्थ्यो होला, अथवा प्रतिनिधि सभाको नियमावली 2075 को 65 मा लेखिएकै बैठकमा प्रस्ताव पेश गर्ने अनुमति प्राप्त भइसकेपछि पेश नगरिएको प्रस्ताव स्वतः निष्क्रिय हुनेछ भने त्यो दफालाई टेकेर पनि तर्क गर्नुहुन्थ्यो होला। तर चोलेन्द्र शमशेर जबराको अनुहार हेरेर तपाईँहरूले यो तर्क अगाडि बढाउनु भएन र उनलाई रोक्नको निम्ति मात्र यो अवरोधहरू सिर्जना गर्नुभयो भन्ने छ नि।
सरजी, यो कुनै व्यक्तिलाई हेरेर गरिएको होइन। हेर्नुहोस्, तपाईँले पनि आम रूपमा जे सुन्ने गरिएको छ त्यही कुरा उल्लेख गर्नुभयो जस्तो लाग्यो मलाई। तर प्रश्न के हो भन्नुहोला भने यो नेपाल बार एसोसिएसनले चाहिँ भ्रष्टाचारको विरुद्धमा यो अभियान सञ्चालन गरेको हो। भ्रष्टाचार अनियमितता
अभियानको कुरा होइन, गलत व्यक्तिलाई दण्ड दिँदा पनि सजाय दिँदा पनि विधिसम्मत ढङ्गले र प्रक्रिया मिलाएर र गलत नजिर स्थापित नहोस् भन्ने चिन्ता बारे त्यसमा के भन्नुहुन्छ?
निश्चय पनि म अब एउटा पक्षको वकिल भएको हुनाले मैले आफ्नो तर्क यसरी गरिराखेको होला। निश्चय पनि यो विषयमा संसदका महासचिवका पनि कानुन व्यवसायीहरू आएर तर्क वितर्क यो हामी चाहिँ गर्ने गर्दछौँ। यो विभिन्न तर्कहरू पछाडि संविधानका व्यवस्थाहरू, कानुनहरू, नजिरहरू, यी सबै कुरा केलाउने काम अदालतबाट नै हुन्छ र अदालतले पनि यो विषयमा एउटा महत्त्वपूर्ण फैसला गर्नेछ भन्ने मलाई लाग्छ एकातर्फ भने। अर्कोतर्फ कस्तो लाग्छ भने यो चोलेन्द्र शमशेर राणाको विरुद्धको मात्रै कुरा होइन सरजी, यो चाहिँ प्रत्येक व्यक्ति जसले महत्त्वपूर्ण पोस्टमा बसेर कुनै अनियमितता गर्छ भने उसको विरुद्ध महाभियोग प्रस्ताव भइसकेपछि यो अन्तिम हुनुपर्छ, तत्त निकायबाट भन्ने नै विषय हो। मलाई
तर उस समय सीमा त हुन्छ होला नि। एकजना न्यायपालिकाको प्रमुखमाथि तपाईँ अभियोग लगाउनुहुन्छ, तर लामो समयसम्म त्यसबारेमा कुनै काम नगरेर बस्ने प्रतिनिधि सभाले अन्तिम दिनमा गएर कुनै तोक आदेशको भरमा त्यसलाई निरन्तरता दिन पाइन्छ? त्यसमा फेरि तपाईँहरूले कुनै संविधानको धारा भन्न सकिराख्नु भएको छैन, कानुनको दफा भन्न सकिराख्नु भएको छैन।
तपाईँले भनेको कुरा होइन, यो प्रस्ताव थियो गत वर्षको फागुनको, हामी वैशाखमा इलेक्टेड भएर आयौँ अनि साउनमा जब यो विषय अगाडि बढेन हामीले सभामुखलाई भेटेर भन्यौँ तपाईँ यो विषय अगाडि बढाउनुहोस् अनि कार्यसूचीमा आएको हो सरजी। त्यसकारण हामी यो कसैप्रति पूर्वाग्रही भएर लक्षित छैनौँ।
बारको नहोला, तपाईँहरूले जुन अडान लिनुभयो त्यसले गलत नजिर स्थापित गर्दैन। अब असल व्यक्तिलाई एक चौथाइले महाभियोग दर्ता गरिदिने, त्यो निलम्बनमा परिहाल्ने, काम गर्न नसक्ने, त्यसपछि लामो समयसम्म अगाडि बढाइदिएन भने त्यसपछि के हुन्छ?
त्यसैले गर्दाखेरि तपाईँले जति कुराहरू उठाइराख्नु भएको छ कानुनमा सबै कुरा उल्लेख भएको हुन्छ भन्ने पनि हुँदैन। व्याख्या गरेर त्यसलाई अगाडि बढ्ने हो। संविधानको व्याख्या गर्ने अधिकार पनि आखिर सर्वोच्च अदालतकै संवैधानिक इजलासलाई भएको कारणले गर्दाखेरि यो अन्तरिम आदेश खारेज गरिपाउँ भनेर पनि जान पाउने अवस्था छ एकातर्फ भने, अर्कोतर्फ छुट्टै मुद्दा लिएर पनि जान पाउने अवस्था छ र अन्तिम रूपमा यही मुद्दाबाट पनि व्याख्या गराउन सक्ने अवस्थाको विद्यमानता छ। शक्ति पृथकीकरणको सिद्धान्तसँग पनि जोडिएको कारणले गर्दाखेरि संसदले पनि यो विषयमा केही न केही कुरा बोल्न सक्दछ। संसदले बोलेको कुरा पनि पुनः इक्जामिन हुन्छ भन्ने मलाई लाग्दछ सरजी।
उनी थिए नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे। अन्तिममा एउटा अन्तर्राष्ट्रिय विषय। रुसमा बास्केटबल खेल्न अमेरिका छाडेको 10 महिनापछि खेलाडी ब्रिटनी ग्राइनर उनको गृहराज्य टेक्ससमा अवतरण गरेकी छन्। अधिकारीहरूले उनको स्वास्थ्य स्थिति सामान्य रहेको बताएका छन्। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट विष्णु पोखरेलबाट।
ग्राइनरलाई गत फेब्रुअरीमा मस्को विमानस्थलमा गाँजाको तेल बोकेको भन्दै पक्राउ गरेर जेल पठाइएको थियो। रुसी हतियार व्यापारी भिक्टर बुटको रिहाईको शर्तमा उनलाई छाड्न मस्को तयार भएपछि कैदी साटासाट अन्तर्गत उनी बिहिबार स्वदेश फर्किएकी हुन्। बाइडन प्रशासनले गत जुलाईमा कैदी साटासाटको प्रस्ताव गरेको थियो। मस्कोले लामो समयदेखि मृत्युका व्यापारी भनेर चिनिने हतियार तस्करीको आरोप लागेका बुटको रिहाईका लागि प्रयास गरिरहेको थियो। उनी 12 वर्षदेखि अमेरिकी जेलमा थुनिएका थिए। उनी पनि छुटेर रुस पुगेका छन्। यद्यपि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले यो कैदी आदान प्रदानलाई अमेरिका र रुस बीचको सम्बन्धमा रहेको वर्तमान संकटलाई कम गर्ने कदमका रूपमा हेर्नु उपयुक्त नहुने बताएका छन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब भने हामी सोमबार बेलुकी 8:45 बजे मात्र आउनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।